तेल हालियो। सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला है। सो अहिले चाहिँ हामी ऐना पार्क जाने भन्ने हिँडेको हो। हामीसँग अगाडि विश्व भाइको स्कुटीमा विश्व र सुरज छ, अनि मेरो बाइकमा चाहिँ म र अनि मेरो पछाडि शोभित छ है। अलि ढिलो भइसक्यो आज है। हामी खास 1 बजे नै हिँड्ने भन्ने कुरो थियो, तर एकछिन त्यहाँ कफी सफी खाँदाखेरि ढिलो भयो कि लास्टै। अब जति नै ढिलो भए पनि अब बिस्तारै बिस्तारै गएर फर्किनुपर्छ। अनि 2-3 दिन लगातार पानी परिसकेपछि बल्ल आजको दिनमा चाहिँ, आज पनि बिहानसम्म त पानी परि नै रहेको थियो, तर अहिले दिउँसो चाहिँ अलिक घाम लाग्छ। अब यसरी नै घाम लगाइराख्यो भने अब सबै सुक्छ होला। ठाउँ ठाउँमा सबैमा पुरै बाढी आएर पहिरो आएर कस्तो भएछ यार नेपालमा त अहिले। ठाउँ ठाउँमा न्युजहरू सुनिन्छ है, मान्छे बगायो अरे, अब कतिको घरै बगायो अरे भन्ने न्युजहरू सुनिन्छ। अब के गर्ने त, अब धन्दा दमौलीमा चाहिँ अलि खासै केही भएको छैन क्या। दमौलीमा पनि त्यो चाइना पुलमा पहिरो गयो अरे, चाइना पुलतिर भन्ने सुनेको थिएँ, हेर्न त गएको छैन है। अब त्यता पनि पहिरो कतिको गएको छ के गएको छ हेर्नै गएको छैन। म ऐना पार्क चाहिँ अलि अस्ति 1-2 हप्ता अगाडितिर हाम्रो सुप्रिम थापा मगरसँग आएको थिएँ है। त्यतिखेर चाहिँ मैले भ्लग बनाइनँ, यस्तोमा लास्ट चिप्लो हुन्छ यार। अब आज फेरि केटाहरूले जाऊँ न त भनेर हिँडेको हो, रमाइलो गरेर आउनुपर्छ। त्यो टाइममा चाहिँ हिजो अस्ति अब 2-3 दिनदेखि पानी परिरहेको छ नि त, अनि त्यही पानी परेर पनि बढेर खत्रै भएछ होला भन्ने सोचले जानु लाग्यो हामी खास चाहिँ। बरु अगाडि घाँसीगढतिर चेकिङ छ कि के छ, बरु लाइसेन्स मरु हो, चेकिङ परिदियो भने त ठिस हुन्छ त। हामीले चाहिँ अहिलेसम्म चाहिँ पहिरो गएको ठाउँहरू त्यति भेटेको छैन है। अब अगाडि अगाडि कता कता पहिरो गएको छ हामी हेर्दै हिँड्छौँ, तर अहिलेसम्म चाहिँ त्यति पहिरो गएको ठाउँहरू भेटेको छैन क्या हामीले। लोक यार बिचरा यो गाडी यार बिग्रेर बसियो बिचरा यार। ओभरटेक हानिदिउँ, ओए ओभरटेक हानिदिउँ, ओभरटेक, ओए ओभरटेक हानिदिउँ, ओभरटेक हानिदिउँ, हानिदिउँ, हानिदिउँ। बाटो ए देख्न सक्नुहुन्छ है, पुरै पहिरो गएको छ यतापट्टि, पुरै रुखै ढालेको छ। त्यही यहाँ सब हेर त, ए। नेपाल वाटर रिसोर्सेसको सेकेन्ड रिचेस्ट कन्ट्री भए पनि अब यसरी बाटो नै बिगार्ने बाढी पहिरो आउने गरेर त चाहिएको छैन बरु पानी यार। यामा यस्तो पाराले त फर्स्ट रिचेस्ट हुनुपर्ने हो नेपाल, कहाँबाट सेकेन्ड पुग्न पाएछ, कहाँबाट सेकेन्ड पुग्न गएछ।
फर्स्टै हुनुपर्ने यस्तो पाराले त यार। ओइ केटी हो कि? ओहो लेडी राइडर। केटीले चलाउनु भनेको नि ठुलो कुरा हो नि यार। कुदाउँदाखेरि सब हावाको आवाज सुनिन्छ के मेरोमा, के हो के हो कुनै हावाको आवाज यार। योभन्दा पहिलाको बन्दीपुरको भ्लगमा पनि सुरुमा हावाको आवाज आएर सबै गीत हालेको थिएँ मैले। अब योपालि पनि पुरै हावा आउँछ जस्तो लागिरहेछ है। अब के गर्नु त। So we are finally at Dumre है। यहाँ मेरो बाइकमा पछाडिको हावा थिएन अनि हावा हाल्न लाग्यो हामी। सो त्यही हो, अहिले एकछिनमा भेटौँ है त। सो हामीले चाहिँ अब हावा पनि हाल्यौँ अनि एकछिन त्यहाँ बस्यौँ। अब चाहिँ हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ। ओ यहाँ त बाटोमै ब्लक छ त, यताबाट घुमेर जानु पऱ्यो। हाम्रो आजको गन्तव्य चाहिँ ऐना पार्कसम्म रहेको छ। त्यो लास्ट ढिलो हिँड्ने क्या आज, यहाँ बोल्दै हिँड्नु पऱ्यो अनि लास्टै ढिलो जस्तो लागिरहेको क्या आफैलाई। यहाँमा पुरै बाटो खाइदियो कि पानीले। यो त हाइवे हो कि भित्री गाउँको रोड हो जस्तो भयो यार। सब अगाडि चेकिङ हुन्छ यार। अगाडि चेकिङ रोक्यो भने त रोक्यो रोक्यो नि होइन, त्यही भएर भाग्ने अब यताबाट चट्टा हाल्ने। We are finally at Dumre बजार है। ए यो डुम्रे बजार चाहिँ ल बचिएन त चेकिङबाट। चेकिङ उता हो भइरहेको। ओए कस्तो हेर्न सक्नुहुन्छ तपाईँहरूले है, पुरै खाल्टै खाल्टो छ, त्यही माथि पुरै पानी जमेको। यस्तोमा रोक यहाँबाट पहिरो खस्दैछ अरे अझै नि। हेर्नु न बाटो हेर, छ्या यस्तो त छ बाटो, हाइवेको बाटो। एउटा कुरा क्या, मैले आज बिहान न्युज हेरिरहेको थिएँ है, अनि कति ठाउँमा अब घर बगाएको देखिरहेको थिएँ कि मैले। अनि त्यो देख्दा के लाग्छ भने आफैलाई पैसा भनेको चिज केही पनि होइन रहेछ क्या। अहिले त्यस्तै भइरहेछ क्या, कति धनी धनी मान्छेहरूको पुरै सम्पत्तिहरू बाढीले पहिरोले लैरहेछ क्या। मान्छेहरूले कति गरेर, एकदम एउटा मान्छेहरूले अब कति गरेर होइन, कति दुःख गरेर कति खर्च गरेर बनाएको हुन्छ एउटा घर आफू बस्नलाई। अब त्यही पनि यस्तै बाढीले अब पहिरोले यस्तै यस्तै बेलामा लैदिन्छ है। त्यही भन्छ नि अब पैसाको घमण्ड गर्नुहुन्न भनेर, यो चाहिँ एउटा बेस्ट इक्जाम्पल हो कि पैसाको घमण्ड गर्न हुँदैन रहेछ भन्ने एउटा बेस्ट इक्जाम्पल लाग्यो क्या मलाई चाहिँ। सँग जे छ त्यहीमै खुसी हुनुपर्ने रहेछ क्या, अरूको रिस डाहा घमण्डले केही पनि नहुँदो रहेछ भन्ने बुझियो कि आज। हेर्नु खत्रो भएछ खोला यार, आम्मामामा खतरा बढी छ यार। सो त्यही हो मैले भन्न खोजेको मेन पोइन्ट चाहिँ, अब घमण्ड, पैसाको घमण्ड कहिले पनि गर्नुहुन्न भन्ने कुरा हो मेरो। You can C है, यताबाट खतरा छ यार, अगाडि शीतल हुन्छ क्या, पहिरो जाने ठाउँ। So we are finally at Khare Khola, Khaire Khola Khaireni भनौँ न। We are finally at Khaireni बजार है।
देख्न सक्नुहुन्छ खैरेनी बजार, हाम्रो खैरेनी चेकिङ छ जस्तो छ यार, त्यहाँ स्कुटी रोकिरहेको छ।
So we are finally at Mirror Park है। हाम्रो केटाहरू यहाँ छ अनि हामीले चाहिँ हाम्रो साधनहरू उता राखेको छौँ। आज चाहिँ पानीले गर्दाखेरि लास्ट ठुलो भएको रहेछ कि, you can C है, लास्टै ठुलो भएछ कि अहिले त यार। आमामा। सो you can C झर्ना है, अस्तिको पानीले खतरा बढेको कि, देखेन त्यहाँबाट। यहाँ हेर्नु न, आमामा। अहिले best time to come Aina Park है, देख्न सक्नुहुन्छ। हेर्नु त पुरै कत्रो बढेको यार, ए अरे। So you can see here है, यहाँबाट बस खसेको रहेछ। बस चाहिँ उहाँ छ, देख्न सक्नुहुन्छ कति तल कति माथिबाट खसेको कि। यहाँ निकाल्नलाई सबै गाडीहरू निकाल्नलाई आइसकेको छ है, देख्न सक्नुहुन्छ। बस हेर्नु न, मान्छे के भयो होला यार, मान्छेहरूलाई यार। यहाँ के गरेर खसेको अङ्कल? यहाँ
यो अस्ति भयो, 3-4 दिन भयो होला खसेको।
3-4 दिन भइसकेको हो।
मान्छेले चलाएर
ए खलासीले चलाएर रहेछ राति है। अनि मान्छे
पेसेन्जर थिएन कि, राखेको गाडी लिएर आएर।
ए
कहिले आजै भएको सर यो?
यो भयो 3-4 दिन भइसक्यो।
3-4 दिन भयो है।
सो यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ कि। खास डिटेलली जाँदाखेरि मैले सोधेको थिएँ त्यहाँको मान्छेलाई है, खास के भएको रहेछ भन्दाखेरि यो गाडी चाहिँ आजभन्दा 2-3 दिन अगाडि नै खसेको रहेछ कि यहाँबाट। अनि 2-3 दिन अगाडि खसे पनि, 2-3 दिन अगाडि खसे पनि निकाल्न चाहिँ आज आएको रहेछ होइन। अनि यो एक्सिडेन्ट चाहिँ रातिमा भएको रहेछ, रातिको टाइममा भएको रहेछ। प्यासेन्जर थिएन अरे, कन्डक्टरले चलाएको रहेछ। अनि ऊ सँगसँगै उसको 3-4 जना साथीहरू पनि थिए अरे उसँग। तलै खसे पनि गाडीलाई मात्रै क्षति आएको रहेछ, मान्छेलाई त खासै केही पनि नभएको रहेछ। सो त्यही हो ठुलो कुरा, गाडी भन्ने चिज त अब बनाए नि बन्छ होइन, तर त्यस्तो भिडबाट खस्दा पनि कसैलाई नि केही नभएको भन्दा त भाग्यकै कुरा हो त्यो त यार। सो हामी चाहिँ अहिले फर्किँदै हो घर दमौलीतर्फ। अनि ढिलो पनि अवेला पनि भइसक्यो, अब बेलुकाको 5 बज्न लागिसक्यो। अब चाहिँ अलिक छिटै पानी पर्ला जस्तो पनि छ। अनि so we are finally at Khani Khola है। केटाहरू धेरै अगाडि गइसक्यो, म चाहिँ बिस्तारै बिस्तारै हिँड्न छु। You can see the view. हरियो वन नेपालको धन अरे है ल। सो हामी यहाँ एकछिन ब्रेक लिन बसेको थियो, पानी सानी खायो, अब फेरि यहाँबाट जाँदैछौँ।
रमाइलो भइरहेछ जे होस्। अब त्यस्तो गाडी पल्टेको देखियो, नरमाइलो लाग्यो, अब के भन्ने। छ्या पुरै जुत्तै हिलै हिलो, प्यान्ट पनि पुरै हिलै हिलो भइसक्यो। डुम्रे बजार, डुम्रे बजार भन्ने गीत छ नि एउटा, डुम्रे बजार नछरेसम्म भन्ने खालको के। मलाई गीत गाउनु त आउँदैन, त्यही पनि भनिदिएको। ओए अगाडि धन्दा धन्दा हानिदिएको त्यो बाटो फेरि यस्तै छ, ठ्याक्क डुम्रेको स्टार्टिङ र डुम्रेको इन्डिङमा रहेछ कि यस्तो बाटोहरू, डुम्रे बजारको भनौँ न। So we are finally at Nimali है, निमाली बजार। ठाउँ त गाउँ जस्तो छ तर पनि नाम चाहिँ निमाली बजार रहेछ। एकैचोटि दमौली गएर भेट्छु है त, अनि भ्लग वहीँ गएर इन्ड हानौँ ल। ओए धन्द गएको या धन्द त्यत ए भगवान्, लास्टै डर लाग्यो यार। के गर्नु त, कहिलेकाहीँ हुन्छ। सातो गयो मेरो नहा। So we are almost at Damauli है, you can see the view यतापट्टि। सो आजको दिन रमाइलै भयो, रमाइलै भयो। झर्ना पनि वाइल्डै ठुलो भएको रहेछ अहिले त, कसम भनेको म एकचोटि मात्रै गएको थिएँ, योभन्दा अगाडि एकचोटि गएको थिएँ, अनि त्यतिखेर जाँदा चाहिँ खासै ठुलो थिएन कि, अनि अहिले जाँदाखेरि त दुई तिन दिनको पानीले पनि होला एकदमै ठुलो भएको के झर्ना। बस एक्सिडेन्ट भएको पनि देखिहालियो। म चाहिँ अब भ्लग इन गर्छु यहीँ है। So hope you guys enjoy the video, don't forget to like, share, subscribe है। अनि सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। अरू त के भन्ने, यहाँ खोला देख्न सक्नुहुन्छ, पुल माथि माथिबाट गएको छ, बगेछ है। See you guys in next video, bye.